हाम्रो सिजीको कमिटमेन्ट के रह्यो भने कि हरेक नेपालीको हातमा एउटा डिजिटल स्मार्टफोन होस् र हाम्रो यो नेपालकै डिजिटल मुभमेन्टमा सिजीले आफ्नो इन्फ्रास्ट्रक्चर, आफ्नो नेटवर्कले कसरी यो नेपाल डिजिटल नेपालको एउटा मुभमेन्टलाई कसरी हामीले अगाडि बढ्न सक्छौँ भनेर हाम्रो यो भिजन, यो हाम्रो सपना 10 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेको थियौँ। यो डिजिटल नेपालको सुरुवातले गर्दा नेपालमा हाम्रो टेक्नोलोजीको भेरियस टुल्स र स्किल्सले गर्दा नेपाललाई धेरै नै कम्पिटेन्ट बनाउनेछ। एउटा डिसरप्टिभ र यो टेक्नोलोजी युज गरेर हामीले जे काम 300 वर्षमा गर्न सकेनौँ त्यो 20 वर्षमा हामी गर्न पनि रेडी हुन्छौँ। आज नेपाल 145 कन्ट्रिजमा 130 नम्बरमा छ डेटा र ब्रडब्यान्डको त्यसमा 130 number position out of 145। यो एकदमै दुखलाग्दो कुरा नै हो। हाम्रो अहिले नेपालमा 4G को पेनिट्रेसन 20% पनि पुगेको छैन, स्मार्टफोनको पेनिट्रेसन 60%, डेटाको पेनिट्रेसन 65% र यो लोएस्ट पेनिट्रेसन हुँदा हुँदा पनि यो रिजनमा सबैभन्दा धेरै tariff rate, data rate, voice rate, SMS rate, roaming rate लगायत सुरु भइरहेछ। हाम्रो देशको 50% भन्दा धेरै पनि हाम्रो एउटा यङ पपुलेसनले हामीले यो डिजिटल इन्फ्रास्ट्रक्चर, डिजिटल नेटवर्कले एउटा यस्तो खालको टुल दिने बेला आइसक्यो कि उनीहरूले नेपालको ट्रान्सफर्मेसन प्रोसेसमा एउटा फुल फ्रिडम र एउटा फुल पोटेन्सियलसँग अगाडि काम गरोस्। त्यसै कारणले सिजी एउटा टेलिकम अपरेटर मात्र होइन कि एउटा डिजिटल अपरेटरको हिसाबमा हामीले आफूलाई पोजिसन गरिरहेछौँ। डेटा भनेको एउटा डिजिटल नेपालको लागि एउटा अक्सिजनै हो, अफोर्डेबल र एक्सेसिबल पनि। यसले एजुकेसन, ई लर्निङ भनौँ, हेल्थ भनौँ, गाउँ गाउँतिर एग्रिकल्चरमा फार्मर्सहरूको लागि र हाम्रो यो 60% पपुलेसनले अहिलेसम्म एउटा ब्याङ्किङ एकाउन्ट खोल्न सकेको छैन। यो टेक्नोलोजी डेटाले गर्दा त्यो पनि हामीहरू अचिभ गर्न सक्छौँ। सिजीले अहिले पनि भनेछ कि हामीहरू यो भोइस कललाई कम्प्लिटली एन्ड गर्छौँ, डेटालाई मोर एक्सेसिबल बनाउँछौँ, डेटालाई मोर अफोर्डेबल बनाउँछौँ, किनभने डेटा भनेकै नयाँ ब्याकबोन हो इकोनोमीको। अफोर्डेबल डेटा, डेटा पेनिट्रेसन, smartphone युसेजले एउटा डिजिटल इकोनोमीको जन्म दिन्छ। नेपाल हाम्रो देश धेरै पछाडि आइसकेको छ, तर सिजीको यो कमिटमेन्ट कि हामीले एउटा नयाँ एउटा 5G ready network छिट्टो नै तपाईँहरूको बिच लन्च गर्ने मौका पाऊँ र हामीहरू हाम्रो सर्भिसेस र हाम्रो एकदमै यो नन कम्प्लिकेटेड यो 100-200वटा ट्यारिफ भएको होइन कि सिम्पल डेटा बेस्ड अपरेसनमा कसरी यो डिजिटल नेपाललाई अगाडि बढाउने हाम्रो यो सपना हो। यो हजुरहरू आइदिनु भयो, एउटा हाम्रो हजुरले भिडियो पनि हेर्नुभयो कि वर्षौँदेखि हामीले यो हाम्रो नेटवर्क, हाम्रो सिजी टेलिकम डिजिटल अपरेसनको नेटवर्क ल्याउन धेरै नै ट्राई गरिरहेछौँ, विभिन्न कारणले भइरहेको छैन। हामीहरू एउटा मात्र कम्पनी होला जो कि हाम्रो अहिलेसम्म ड्युज छैन टेलिकममा, नेपाल टेलिकम अथोरिटीमा। हामीलाई खालि केही इन्सेन्टिभ, सब्सिडी केहीको जरुरत छैन, हामीलाई खालि एउटा मौका पाउनु पर्यो लेभल प्लेइङ फिल्डमा। अनि हामीहरू यो देशलाई डिजिटल नेपाल एउटा नयाँ सेन्चुरीमा लग्नको लागि सिजी तपाईँसँग जहिले पनि रेडी, तयार र तपाईँको ट्रस्ट र कमिटमेन्ट जे सिजी मार्फत छ, सिजीमा छ, त्यही सिजीले आफ्नो देशलाई गर्नेछ। अहिलेसम्म हाम्रो नेपालमा 4जनालाई लाइसेन्स दिएछ, दुईजनाको अलरेडी भनौँ न 97-98%को मार्केट सेयर छ। अरू दुईजनालाई 4देखि 5 वर्ष भइसक्यो लाइसेन्स दिएको, तर काम अहिले पनि सुरु भएको छैन। गभर्मेन्टलाई दिने पनि ड्युज धेरै नै बाँकी छ। 4 महिनासम्म टाइम माग्दा पनि उनीहरूलाई 5 वर्षको समय पाउँछ। उनीहरूले रोकिरह भनेको के हो, एउटा त सर्भिसै सुरु गरेको छैन, लाइसेन्स हुँदा हुँदा पनि, स्पेक्ट्रम हुँदा हुँदा पनि, कि स्पेक्ट्रम ब्लक गरेर अहिले कम्पनीजहरूले बसिरहेछ।
तर त्यही पनि सिजीले के भनेछ भने 900मा जो कि 2G भोइसको लागि एकदम इफेक्टिभ स्पेक्ट्रम हो, 1800 जो कि 2G 3G 4G को लागि नै सबभन्दा बेस्ट स्पेक्ट्रम हो मोबाइल एउटा ह्यान्डसेट इकोसिस्टमको लागि। त्यसमा पनि अहिले करिब 2-3 महिनादेखि यो स्पेक्ट्रमको जे खालको एउटा खेल सुरु भइरहेछ, मलाई लाग्छ सिजीले स्पेक्ट्रम हामीलाई काम गर्ने मौका दियो भने हामीले 800मा मात्र होइन, 800को त अहिले खाली छ, 800 2300 हुन्छ, 2600 हुन्छ, महँगो भए पनि हामीहरू हाम्रो सेवा सुरु गर्न पुरा हाम्रो प्लानिङ छ। मलाई लाग्छ स्पेक्ट्रम जति जसले रोके पनि हामीलाई स्पेक्ट्रमको यस्तो खास के छैन कि स्पेक्ट्रम के छैन भनेर। हाम्रो स्पेक्ट्रम अहिले नयाँ टेक्नोलोजी आएर मैले जसरी भने 800मा 2300मा 2600मा पनि गर्न सक्छौँ हामीहरू। अनि हामीले त्यो सबै हाम्रो प्लान बनाएर नै एनटिएलाई करिब 2 वर्ष अगाडि नै दिइसक्यौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हजुरले भन्नुभयो VoLTE को अब जियोले कार्टेलिङ गर्यो, त्यो गर्यो। मलाई लाग्छ कि जे हिसाबको आर्पु लेभल, जे हिसाबको डेटा पेनिट्रेसन, जे हिसाबको भोइस चार्ज र एसएमएस चार्ज र डेटा चार्ज इन्डियामा थियो र जे आइसक्यो अहिले, त्यसले जे हिसाबको एउटा रेभोल्युसन ल्यायो इन्डियामा, अहिले पनि इन्डियामा one of the world's fastest इन्टरनेटको एउटा जे जियोले कमिटमेन्ट दिएछ र चिपेस्ट, त्यसले गर्दा मलाई लाग्छ इन्डियाको डिजिटल इकोनोमीमा धेरै नै एक्सपोनेन्सियल ग्रोथ भएको छ। र जहाँसम्म कार्टेलिङको कुरा छ, कार्टेलिङको लागि पहिला अरू लाइक माइन्डेड अपरेटर्सहरूसँग कुरा मिल्नु पर्यो, प्लस कार्टेलिङको लागि रेट्स धेरै नै लो हुनु पर्यो। त्यो गर्नुभन्दा पहिला त हामीले नै हाम्रो नेटवर्कबाट अफोर्डेबल रेट्स ल्याउँदैछौँ, त्यसको लागि कार्टेलिङ गर्नै पर्दैन। यदि affordable rates at good quality data quality plus data speed हामीले सुरु गर्न सक्यौँ भने कार्टेलिङको त हाम्रो मार्केटमा त्यो एप्लिकेबलै हुँदैन। त्यसकारण मलाई के लाग्छ भने एउटा डिस्रप्टिभ टेक्नोलोजी, डिस्रप्टिभ मोडल ल्याउन एकदमै जरुरी छ। र प्लस हजुरले यहाँ हाम्रो चिठी हेर्नुभयो होला कि एनटिएले 2007मा नै कम्पनीलाई चिठी के दिइसक्यो भने तपाईँहरूको त्यो रुरल टेलिफोनीको कमिटमेन्ट, तपाईँको रुरल टेलिफोनीमा गर्नुपर्ने काममा तपाईँले सबै राम्रोसँग सक्सेसफुली र हामीहरू एकदमै सन्तुष्टि छौँ कि तपाईँले राम्रोसँग काम गरिसक्नु भनेको चिठी दिइसक्यो। अब त्यो चिठीलाई अलिकता कसरी इन्टरप्रेट गरेर अलिकता टाइम मात्र अलिकति डिले गरेर यो कुरा भयो, तर हामीहरू एकदमै क्लियर छौँ कि हामीले हाम्रो प्रक्रिया पुऱ्याइसक्यौँ, हामीले हाम्रो जे कमिटमेन्ट गरेको थियो त्यो गरिसक्यौँ। त्यही हिसाबमा क्याबिनेटबाट पनि एउटा के डिसिजन आएको थियो भने कि हाम्रो रुरल टेलिफोनीको जुन चाहिँ एरिया हामीलाई एउटा एलोकेट गरेको थियो त्यो एरियामा पनि हामीले total pan Nepal roll out गर्ने हो, त्यो एरियामा पनि फोकस गर्नु पर्यो। त्यो त हामीहरू गर्ने नै वाला छौँ। हामी त के भनिरहेको छौँ भने 2007मा नै हामीले अलरेडी कम्प्लिट गरिसक्यो भनेको हामीसँग बकाइदा एउटा चिठी नै छ एनटिएले दिएको। हामी त त्यसैमा टेकिरहेको छौँ कि हाम्रो काम पुरा भइसक्यो त्यहाँ भनेर। त्यो चिठी पनि तपाईँलाई हामीले देखाएको थियौँ अहिले। अब त्यो हुँदा हुँदा पनि त्यो एरियामा गर्नुपर्छ। पिसिओ नै भिस्याट जो कि टेक्नोलोजी 15-20 वर्ष पुरानो टेक्नोलोजी हो, अहिले मोबाइल फोन हुँदा हुँदा पनि त्यही गाउँमा गएर पिसिओहरू लगाऊ भनेर भनेको त्यसमा भाइबिलिटी केही पनि हुँदैन। एउटा लेभल प्लेइङ फिल्ड, एउटा सबैजनालाई भनौँ न technology neutral level playing fair playing field गरेपछि चाहिँ हामीले पनि हामीलाई त्यसमा मौका पाउनु पर्यो, किनभने हामीले हाम्रो प्रक्रिया र हाम्रो कमिटमेन्ट पुरा गरिसक्यौँ भनेर नै हाम्रो रिक्वेस्ट हो अहिलेसम्म। जहाँसम्म कि तपाईँको यो 35 करोडको त्यो भन्दै हुनुहुन्छ, हरेक टेलिकम कम्पनीले आफ्नो इनिसियल पेमेन्ट यस्तै हिसाबले एउटा किस्तामा पे गरेर हो पहिला। अहिले धेरैजनाको ड्युज भइसक्यो, त्यो क्लियर नगर्न पाएर हामीले चाहिँ हाम्रो ड्युज टिल डेट केही पनि ड्युज राखेको छैनौँ, जे तिर्न पर्ने हामी त्यसमा छौँ। तर यो हाम्रोलाई मात्र पाएको सुविधा होइन, यो सबैले नै पाइरहेको हो, जसले चाहिँ हामीले तपाईँलाई यहाँ पनि देखाइसक्यौँ। वर्षौँदेखि डिले त भयो, तर यसको एउटा एडभान्टेज के पनि भइदियो भने कि टेक्नोलोजी सेक्टरमा चाहिँ इक्विपमेन्ट्स टेक्नोलोजी चाहिँ एकदमै बिस्तारले बढ्दै गयो। हामीले यदि यही कुरा 3 वर्ष अगाडि जब हामीले पाउनु पर्ने त्यो बेला भएको भए, यदि त्यो बेला हामीले 4G होइन 3G या 2G मा हामीले रोल आउट गर्न पर्ने हुन्थ्यो। तर अहिले वर्ल्ड वाइडै 25वटा नयाँ अपरेटर आइसक्यो जसले कि 5G नै 5G ready नेटवर्कै अहिले लन्च गरिरहेको छ। हामीहरू त्यो एरामा आइसकेपछि चाहिँ हामीले त्यही एडभान्टेज लिएर हामीहरू पनि 5G ready नेटवर्कमा नै प्लान गर्दैछौँ। यो 5G ready network आइसकेपछि चाहिँ अहिले 5G भनेको नेपालमा हाम्रो रिजनमा, साउथ एसियाको रिजनमा अहिले पनि 5 देखि 6 वर्ष त लाग्छ एउटा मोबाइल इकोसिस्टम तयार हुन, इन्फ्रास्ट्रक्चर तयार हुन। तर त्यही नेटवर्कको अन्तर्गतै हामीले 4 होइन कि 4.5G नै सुरु गर्न सक्छौँ, भनेको भएको डेटा स्पिडभन्दा मेनी मल्टिपल फास्टर स्पिड। अनि हामीले पहिला पनि भनिसक्यौँ कि यो डेटा चार्जेस अहिले हामीले जे भोगिरहेको छौँ त्योभन्दा हाफ डेटा चार्जेस मिनिमम हुनेछ, भोइस चार्जेस हुनेवाला छैन। जहाँ कि तपाईँले भन्नुभयो जियोको मोडल, इन्डियामा पनि नेपाल जस्तै दुई तिनवटा कम्पनीको मोनोपोली थियो त्यहाँ, रिजनकै वर्ल्डकै one of the highest rates, charge rates, voice rates, data penetration low, ठ्याक्कै यही खालको एउटा इन्भाइरोमेन्ट थियो। तर जियोले आएपछि उनीहरूले चाहिँ 250 मिलियन न्यू युजर्सहरूलाई ल्यायो अफोर्डेबल डेटाले गर्दा, नयाँ डिजिटल नेटवर्कले गर्दा, नयाँ नयाँ इ कमर्स, नयाँ नयाँ अहिले चलिरहेको businesses, industries, agriculture, education, health सबैको नयाँ नयाँ इनोभेसन र नयाँ नयाँ इकोनोमिजहरू खोल्यो। डिजिटल इकोनोमीको एउटा एकदम एक्सपोनेन्सियल ग्रोथ भयो। हामीलाई के लाग्छ भने नेपालमा एउटा डिस्रप्टिभ टेक्नोलोजी ल्याएर कहीँ पनि आजकल भोइस एसएमएस चार्ज हुँदा पनि हुँदैन, डेटा फोकस्ड हो। हामीले कसरी क्वालिटी डेटा नेपालभरि एक्सेसिबल डेटा अफोर्डेबल प्राइसेसमा ल्यायो भने यसको सबैभन्दा ठुलो विनर भनेको हामीहरू जनता, नेपाली, नेपालकै जनता हुनेछ। हामीलाई के लाग्छ भने कम्पिटिसन हुने बेलामा या त कम्पिटिटर्सहरूले त्यही खालको टेक्नोलोजी, त्यही खालको प्राइसेस, त्यही खालको डेटा क्वालिटी सर्भिस ल्याउनु पर्यो, नत्र भने एउटा च्यालेन्जरले आएर त जे कन्ज्युमरलाई पाउनुपर्छ त्यो त उनीहरूले इन्ट्रोड्युस गराइहाल्छ। त्यसको लागि हामीहरू त्यसमा गर्व नै गर्छौँ कि हामीले यस्तो खालको टेक्नोलोजी नेपालमा ल्याउन लागेको छौँ कि डेटाको एक्सेसिबिलिटी, डेटाको अफोर्डेबिलिटी र हरेक नेपालीको हातमा एउटा स्मार्टफोन जसले आफ्नो बिजनेसदेखि लिएर एउटा डिजिटल इकोनोमीको रेभोल्युसनै यही हाम्रो नेटवर्कबाट यसलाई अझ अगाडि बढाउनेमा मद्दत गर्छ।
नेपाल दूरसञ्चार प्राधिकरणले 2075 साल 12 महिना 14 गते यो कुरा राजपत्रमा निकाल्नुपर्ने हो कि होइन, संशोधन गर्नुपर्ने हो कि होइन भनेर मन्त्रालयलाई चिठी पठाएको छ र हाम्रो जानकारीमा आएसम्म अहिलेसम्म त्यसको रेस्पोन्स मन्त्रालयले गरेको छैन। लगभग एक वर्षसम्म एउटा चिठीको रेस्पोन्स भइरहेको छैन भने म पत्रकार मित्रहरूलाई हाम्रो सरकारको कार्यशैली, पर्फर्मेन्स कस्तो छ भन्ने बारेमा अलिकति अपडेट गर्दै र यो प्रश्न हाम्रो सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित निकायका अधिकारीज्यूहरूलाई सोधिदिनु हुनेछ भनेर म अनुरोध गर्छु। यसबाट सबै कुरा क्लियर हुनेछ। सरकारसँग जुहारी द्वन्द्वको कुरा, हामी बिल्कुल जुहारी द्वन्द्वको पक्षमा हामी बिल्कुल छैनौँ। हामी यो कुरा कल्पना पनि गर्न सक्दैनौँ। हामी नेपालमा जति सक्यो धेरै इन्भेस्ट गर्न चाहन्छौँ, रोजगारी सिर्जना गर्न चाहन्छौँ र नेपालीको जीवनस्तर माथि उठाउने सरकारको अभियानमा सहयोग पुर्याउन चाहन्छौँ। त्यसकारणले यो हाम्रो तर्फबाट कुनै पनि जुहारी वा द्वन्द्वको भन्ने शब्द हाम्रो लागि हामी सुन्न पनि चाहँदैनौँ, हाम्रो कल्पनाको विषय होइन। हामी सरकारले डिजिटल नेपाल निर्माण गर्ने भनेर घोषणा गरेको त्यो कार्यक्रमलाई सहयोग गर्न चाहन्छौँ। त्यही सहयोग गर्नका लागि हामीले यस्ता खालका सिजी टेलिकम जस्ता प्रोग्रामहरू हामीले नेपालमा इम्प्लिमेन्टेसन गर्न लागेका हौँ र मलाई लाग्छ अहिले नेपालमा लगानीको एफडिआईको डेटाहरू तपाईँले हेर्नुभयो भने एकदम तल खसेको छ। यस्तो पृष्ठभूमिमा पनि सिजीले टेलिकम मार्फत इनिसियल इन्भेस्टमेन्ट कम्तीमा 25 अरब रुपियाँ नेपालमा गर्न खोजिरहेको छ र हामीलाई यसमा सहयोग होस् भन्ने मात्रै चाहन्छ। त्योभन्दा हाम्रो कुनै पनि इन्टेन्सन नभएको म स्पष्ट पार्न चाहन्छु। साथीहरू, अरू कुनै प्रश्न छ? सिजी कम्युनिकेसन प्रणाली युनिफाइड लाइसेन्स प्राप्तिका लागि सम्पूर्ण प्रक्रिया पुरा गरी विगत 3 वर्षदेखि प्रतीक्षारत रहेको बारेमा माननीय मन्त्रीज्यू र नेपाल दूरसञ्चार प्राधिकरणलाई अवगत नै रहेको बेहोरा हामी यहाँ पुनः उल्लेख गर्न चाहन्छौँ। हामी विश्वमा उपलब्ध पछिल्लो पुस्ताको प्रविधि मार्फत आम उपभोक्तालाई निःशुल्क भोइस र हालको दरको तुलनामा 50% सस्तो मूल्यमा इन्टरनेट सेवा प्रदान गर्न प्रतिबद्ध छौँ। सिजी कम्युनिकेसन प्रणालीलाई मोबाइल सेवा प्रदान गर्नबाट गरिएको वञ्चितले आम उपभोक्ताको अधिकार खोसिएको बारेमा समेत हामी उपभोक्ताहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। धन्यवाद।